कार्यक्रमको आफ्नै औपचारिकताहरू हुन्छन्। म लामो समय नलिइकन हाम्रो गर्नै पर्ने औपचारिक कार्यक्रमहरू सम्पन्न गर्न गइरहेको छु। यहाँहरूको साथ र सहयोगको कार्यक्रमभरि नै मैले आशा पनि गरेको छु। यसको लागि पनि पुनः अगाडि नै धन्यवाद दिन चाहन्छु। अगाडि बढाउने कोसिस जारी राख्नेछु। यसको लागि सर्वप्रथम मैले यस हलको उपस्थितिलाई मध्यनजर राख्दै, विशेष गरी बेलायतमा प्र्याक्टिस गर्दै आएको सेफ्टी फर्स्ट भन्ने मूल मन्त्रलाई मध्यनजर राख्दै मैले हलको आजको यस परिस्थितिलाई, विषम परिस्थिति आइपरेमा कसरी हामी बच्न सकिन्छ भन्ने सरसल्लाह र सुझाव अनि तरिकाहरू यहाँलाई बताउनु पर्ने हुन्छ, जसलाई हामी तपाईँको फायर सेफ्टी ब्रिफिङ भनेर जानकार हुँदै आएका छौँ। यस फायर सेफ्टी ब्रिफिङको जानकारी गराइदिनको लागि भने मैले यस संस्थाका आदरणीय सल्लाहकार मैले मोतीमान बज्राचार्य दाईलाई निमन्त्रण गर्न चाहन्छु। पहिला हामी फायर सेफ्टीको लागि मोतीमान बज्राचार्य दाईलाई स्टेजमा निमन्त्रणा गर्दै त्यसपछि हामी सम्पूर्ण फर्मल प्रोग्रामहरू अगाडि बढाउने बाचा गर्दछु। दाई, हजुरको स्वागतमा म बसिरहेको छु। मोतीमान दाई।
प्राय गरेर मैले यसो हेर्दाखेरि तपाईँहरू प्रायः यहाँ आइसक्नु भएको छ। तापनि यस भेन्यूको नियमअनुसार र फायर सेफ्टीहरू भन्नुपर्ने कारणले गर्दा केही कुराहरू तपाईँहरूलाई भन्न चाहँदैछु। सर्वप्रथम यहाँको फायर सेफ्टी भन्नाले अब नहोला, इन केस अफ कतै फायर भइहाल्यो भने अब एस्केप रुटहरू कहाँ हो, के हो भन्ने हुन्छ, ब्ल्याकआउट होला, लाइट नहुन सक्छ। त्यो समयमा तपाईँहरू जुन अहिले इन्ट्रान्स भएको छ, जुन बाटो आउनुभएको छ, एउटा एक्सेस त्यही बाटो हुनेछ। र अर्को छ मेरो बायाँपट्टि, ठिक मेरो बायाँ लेफ्ट ह्यान्ड साइडमा छ, त्यहाँ पनि तपाईँहरूको एस्केप एउटा रुट हो।
यस कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनको लागि यस धादिङ नुवाकोट समाजको अध्यक्ष, आदरणीय अध्यक्ष धन पाखरिनज्यूलाई सभापतित्वको लागि मैले यहीबाट अध्यक्ष समक्ष अनुमति लिन चाहन्छु। अध्यक्षज्यू, मैले अगाडि कार्यक्रम बढाउन चाहन्छु। सभापतिज्यूको अनुमतिपछि मैले आजको हाम्रो यस विशाल कार्यक्रमलाई सफल पारिदिनको लागि आफ्नो व्यस्तताको बावजुद पनि हाम्रो निमन्त्रणलाई स्वीकार गरेर पालिनु भएकोमा यस कार्यक्रमका प्रमुख अतिथिको रूपमा हाम्रा आदरणीय, तपाईँहरू सबैलाई जानकारी भएको, हामी सम्पूर्ण नेपाली जानकारी भएको व्यक्तित्वलाई मैले नाम दिन गइरहेको छु। उहाँ हुनुहुन्छ प्रेम दाहाल मगर। प्रेम दाहाल मगर हजुरलाई पनि कार्यक्रमको प्रमुख अतिथिको रूपमा आसन ग्रहण गरिदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँको बारेमा मैले लामो भन्नु नै परेन। तपाईँ हामी प्रवासीलाई NRN भन्ने थाहा नहुने कुरै भएन। हामी सम्पूर्ण NRNहरूको आवाजलाई लिएर नेपालको एकमात्र आधिकारिक प्रवासी संस्था NRNA को अध्यक्ष हुनुहुन्छ। यो मैले यहाँलाई जानकारी पनि गर्न चाहन्छु। मिडिया तर्फबाट जो नेपालको संविधानले राष्ट्रको चौथो अङ्ग भनेर तोकिएको छ, हामी सबैको आवाजलाई बुलन्द गर्ने एउटै मात्र माध्यम जर्नलिजम अथवा मास कम्युनिकेसन जे भने पनि त्यसको प्रतिनिधित्व गर्दै आज हाम्रो लागि अतिथि मात्र होइन, सम्पूर्ण आजको माहौललाई उहाँको कलाबाट, उहाँको क्यामेराबाट कैद गरेर समाचारको रूपमा, भिडियोको रूपमा हामीले हेर्न पाउनेछौँ। त्यसका लागि भने मैले हाम्रो आदरणीय दाइ मिलन तमुज्यूलाई आसन ग्रहणको लागि आज अनुरोध गर्न चाहन्छु। मिलन तमुज्यू। दिदी बिन्दु लगे र उहाँको परिवार दुवैजना आउनु भएको छ। मलाई एकदम गर्न चाहन्छु। अध्यक्षज्यू विशेष कामले कार्यक्रम जुधिएको हुनाले आउन सक्नु भएको छैन र उहाँलाई म आए सबैलाई मान्नु होला भन्नुभएको छ। यहाँलाई पनि सम्झिँदै चाहन्छु। अर्को आसन ग्रहण गराउने क्रममा आसन ग्रहण गराउने क्रममा अलि लिस्ट लामो नै छ, मैले यहाँहरू आफ्नो नाम आएन भनेर नआत्तिनु होला। मैले आसन ग्रहण गराउने क्रममा हाम्रो धादिङ नुवाकोट जिल्लामा प्रचलित एकदम सबैको मन मस्तिष्कमा बस्न सफल गीत म्हेन्दोमाया परिवार भनेर हामीले युकेमा म्हेन्दोमाया परिवारको नामाकरण गरेका छौँ। म्हेन्दोमाया परिवार युकेको अध्यक्ष मैले हरिसिंह वाइबा भेनालाई, हजुर, हरिसिंह भेनालाई पनि मैले स्वागत गर्न चाहन्छु र आसन ग्रहणको लागि पनि अनुरोध गर्न चाहन्छु। यसै गरी धेरै महत्त्वपूर्ण अनि ठुलो राशिमा हामीलाई सहयोग गर्दै विभिन्न क्षेत्रमा बिहान हल सजावटदेखि तपाईँको राफल ड्रदेखि इभन क्यास स्पोन्सर गर्नुभएका हाम्रो सबैको जान, सबैको मन मस्तिष्कमा बस्न सफल हाम्रो बुद्ध कन्स्ट्रक्सनका प्रोप्राइटर पेम्बाज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ पेम्बाज्यू हुनुहुन्न भने फुलमाया बहिनीलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु बुद्ध कन्स्ट्रक्सनबाट। मैले आसन ग्रहण गराउने क्रममा अहिले कोही आइपुग्नु भएको त मैले देखेको छैन। अहिले विराज भट्टज्यूलाई पनि सम्झेको छु, ट्राभल कन्सल्टबाट विराज भट्टज्यू, त्यसै गरी आइएमईका कमल पौडेल दाइलाई पनि सम्झेको छु भने अहिले खटिरहनु भएको छ भाउजू, ईश्वरी भाउजू, आमा समूह भन्दा नि म महिला समूह भन्न रुचाउँछु, आमा भन्दा अलिक धेरै बुढी देखिनुहुन्छ जस्तो लाग्छ। महिला समूहको अध्यक्ष ईश्वरी भाउजूलाई पनि हजुर जहाँ हुनुहुन्छ हजुरले त्यहीँबाट आसन ग्रहण गरिदिनु। तर हामीले सम्झेका थियौँ, कार्यक्रम सेड्युल बनाउने बेलामा पनि सम्झेका थियौँ, हाम्रो जिल्लामा पनि सिनियर सिटिजनहरू हुनुहुन्छ, बुढी आमाहरू हुनुहुन्छ, उहाँहरूलाई पनि आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छौँ। टासी तामाङ, जो हाम्रा सल्लाहकार प्रेम तामाङका आमा हुनुहुन्छ, सासु आमा हुनुहुन्छ भने त्यही क्रममा तीर्थ गुरुङ आसन ग्रहणको लागि अनुरोध गर्न चाहन्छु, आउनुभएको छ भने। आमालाई नेपालदेखि यहाँ आउनु भएको छ र उहाँहरूलाई हामीले बेलायत आइपुगेको मौका छोपेर हाम्रो आजको कार्यक्रममा निमन्त्रणा गरेका छौँ अनि क्रमशः आसन ग्रहण गर्नको लागि अनुरोध गर्न चाहन्छु। अहिले मैले देखिरहेको ठाउँमा लक्ष्मी खड्का, गायिका लक्ष्मी खड्का आउनु भएको, धन्यवाद यहाँ आइदिनु भयो। त्यसै गरी हाम्रो आजको यस माहौललाई अझ रमाइलो बनाउनका लागि हामीलाई आफ्नो गर्न चाहेँ। आजको कार्यक्रम सफल गरिदिनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरू सम्पूर्णलाई यस महत्त्वपूर्ण घडीको लागि भएको छ, दाइलाई धेरै धेरै धन्यवाद।
धन्यवाद एकदम कुशल कार्यक्रम सञ्चालकज्यू तथा यसै संस्थाका महासचिवज्यूलाई। आजको यस धादिङ नुवाकोट समाजको वार्षिक समर भेटघाट कार्यक्रमका सभाध्यक्ष श्री धन पार्दिनज्यू, प्रमुख अतिथि एनआरएन युकेका अध्यक्ष श्री प्रेम घाज्यू, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका विशेष आदरणीय विशेष अतिथिज्यूहरू।
यो धादिङ नुवाकोट समाजको समर भेटघाट कार्यक्रम आज भव्य र सभ्य हुँदैछ। म फर्स्टमा के भन्न चाहन्छु भन्दाखेरि आजको यो धादिङ नुवाकोट समाजको सभापतित्व गरिरहनु भएको अध्यक्ष धन पार्दिनज्यू, साथै हाम्रो धादिङ नुवाकोट समाजको निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको हाम्रो प्रमुख अतिथि प्रेम, एनआरएन युकेको अध्यक्ष प्रेम घाग।
लगायत विभिन्न ठाउँबाट आउनुभएका हाम्रा कलाकार भाइ बहिनीहरूलाई पनि म सम्झन चाहन्छु र आजको यो कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण हामी जति पनि दाजुभाइ तथा दिदीबहिनीहरू, खासै मैले यहाँ आएर केही भन्नुपर्ने कुरा त केही पनि थिएन, तर म एउटा लुम्बिनी जिल्ला समाज युकेको अध्यक्षको रूपमा आज अतिथिको भएर चाहिँ यहाँ आउन मलाई अत्यन्त मलाई खुसी लागेको छ।
मसँग उहाँको छोरीलाई यहाँ डिग्री प्राप्त गर्न लागि पठाउनु भएको छ। पेरी तामाङ, पेरी तामाङले नर्थह्याम्पटन युनिभर्सिटीबाट ब्याचलर अफ नर्सिङ पास गर्नुभएको छ। अब यहीँ घोषित गरिहाले, आमाले दिँदै हुनुहुन्छ। अब सनी तामाङको सर्टिफिकेट। त्यसै गरी मैले स्मृति ढुङ्गाना, स्मृति ढुङ्गाना तपाईँ हुनुहुन्छ भने अगाडि आएको छ युनिभर्सिटी अफ वेस्ट अफ इङ्ल्यान्ड ब्रिस्टोलबाट।
अनि राजु मगर सुर्खेतका मुस्कान तामाङले ब्याचलर अफ नर्सिङ गर्नुभएको छ। उहाँले युनिभर्सिटी अफ पोर्ट्समाउथबाट ब्याचलर अफ नर्सिङ गर्नु। अब मैले यसपछि तुरुन्तै ढिला नगरिकन मैले हाम्रो धादिङ नुवाकोट समाजका लाइफ मेम्बर्सहरू बोलाउन गइरहेको छु। सही काम लाग्ने धादिङ नुवाकोट समाजको आजीवन सदस्य हो भनेर चिनाउने एउटा सर्टिफिकेट तयार पारेका छौँ। यहाँहरूलाई welcome गर्नको लागि मैले अध्यक्षज्यू र प्रमुख अतिथिज्यूलाई अनुरोध गर्छु। मैले यस महत्त्वपूर्ण घडीमा सहयोग गरिदिनका लागि मैले यस समाजका सल्लाहकार एवं मेन्दोमाया परिवारको र लाइफ मेम्बरज्यूहरू, हजुरहरू त्यहीँ बस्नुहोस् है, एकछिन एउटा ग्रुप फोटो खिच्नु छ। चाहन्छु चम्पा थापा मगर र दिपा। हजुरहरू यसै नरासे मेम्बर हुनुभएको हो, आउनु भएको छ, मैले देखेको छु तपाईँलाई। प्रेम कुमारी गुरुङज्यू, सुनमाया तामाङ, सुनमाया निमन्त्रण गर्न चाहन्छु। अब सन्तोष तामाङ, यही क्रममा प्रेम कुमारी गुरुङ पनि आज आउनु भएको छ। सन्तोष तामाङ ढल्केन र सीता तामाङ मल्ल हजुरहरू आउनु भएको छैन भने यहाँहरू सबैले धेरै धेरै धन्यवाद दिन चाहन्छु र एउटा विशेष फोटोको लागि अगाडि लामबद्ध एउटा ग्रुप फोटो छ। कार्यक्रमलाई सफल बनाउनका लागि राखेका छौँ। यो उहाँहरूको सहयोग बिना कार्यक्रम सफल हुने थिएन, त्यसैले मैले यहाँ उहाँहरूको नाम सरस्वती मैले उद्घोष मात्र गर्न चाहन्छु, जसले यस धादिङ नुवाकोट समाजको यस समर भेटघाट कार्यक्रमलाई आफ्नो बोझ समाजका कोषाध्यक्ष तामाङज्यूलाई सम्झिन चाहेँ, त्यसै गरी रामबहादुर गुरुङज्यूलाई सम्झिन चाहेँ, मोतीमान बज्राचार्य दाईलाई पनि सम्झिन चाहेँ भने सल्लाहकार रम लेन्जेनज्यूलाई पनि सम्झिन चाहेँ, सुकेथोरका त्यसै गरी अध्यक्ष धन पाखरिनज्यूलाई पनि सम्झेँ, त्यसै गरी दुलाल तामाङ मैले उहाँलाई देखेको छैन, दुलाल तामाङलाई पनि सम्झिन चाहेँ भने ज्ञानबहादुर तामाङलाई पनि सम्झेको छु, पूर्ण पाखरिन, पञ्च पाखरिन अनि बुद्ध कन्स्ट्रक्सनका पेम्बा वाइबाट तुली बहिनीलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यहाँहरूको यस समर भेटघाटको जो सहयोग छ यो अतुलनीय छ। आजको राफलको पहिलो पुरस्कार पनि यहाँले नै स्पोन्सर गर्नुभएको छ, जो सुनको तिलहरी छ भने नगद पनि सहयोग गर्नुभएको छ। ज्ञान आर्य स्टेजदेखि सम्पूर्ण सजावट पनि गरिदिनु भएको छ, यहाँलाई आभार दिन चाहन्छु। त्यसै गरी मैले नौनी बहिनीलाई पनि सम्झिन चाहेँ। त्यस गरी डग लेनदेन उहाँ घरमा शोक परेको हुनाले आज हाम्रो माझ सधैँ उपस्थित भइराख्ने हाम्रो दाहिने हात हुनुहुन्थ्यो, उहाँ उपस्थित हुन सक्नु भएको छैन, उहाँलाई पनि सम्झेको छु भने मैले अशोक गुरुङज्यू, उहाँ जो फेल्दममा आफ्नो व्यवसाय गरेर बस्नु भएको छ, त्यसै गरी उपाध्यक्ष गोल तामाङ दाई र म स्वयं सहयोग गर्नुहुन्छ तर कार्यक्रममा आउनु भएको छैन, उहाँलाई पनि सम्झेको छु भने पद्म तामाङ जो सेक्रेटरी हुनुहुन्छ बहिनीलाई पनि सम्झेको छु। धादिङ अन्तर्राष्ट्रिय समाजका मामा स्विन्डनबाट उहाँलाई पनि मैले सम्झेको छु। गोपीमान प्रधान दाईलाई धेरै धेरै सम्झेको छु। कृष्ण पाखरिनज्यू अनि अमर सिंहखडा, सूर्य दाई नर्थ पोलबाट हुनुहुन्छ, दुईजना सूर्य हुनुहुन्छ, एकजना खोक्रा एकजना गोम्जा। हामीलाई प्रायोरिटी गरेर अगाडि बढ्ने क्रममा साउथ ह्यारो, लन्डनका साउथ ह्यारोको जयेश ज्वेलर्सलाई पनि सम्झेको छु। ज्वेलर्सका दिपेश लामाज्यूलाई पनि त्यसै गरी निरु लोम्जाको फ्यामिली र निरु लोम्जा दाईलाई पनि सम्झेको। नर्सिङ र डिप्लोमा लेभल 3, हजुर लेभल 3को आइदिनु भएको छ, यहाँलाई पनि यहाँको सहयोगका लागि हृदयबाट धन्यवाद भन्न चाहन्छु। अब थाहा छ, अब हाम्रो समय नाच्ने गाउने रमाउने बेला आएको छ र यस समय म नै यो कार्यक्रम मैले आजको एमसी सबैले हात गर्दा गर्दै मैले लगभग 2 मिनट ढिलो भएको छ। म कोसिस गर्छु।
लाइफको one of the strongest organization Khabu Samaj युकेको newly elected president Bindu Ghale Gurung तथा उहाँको बिहार अनि गुल्मी जिल्ला समाज युकेका न्युली इलेक्टेड प्रेसिडेन्ट हाम्रो रुद्र थापाज्यू तथा हाम्रो तामाङ सोसाइटी युकेबाट पाल्नुहुने उपाध्यक्ष भीमदा तामाङज्यू तथा हाम्रो रिटायर्ड मेजर विष्णु भलेज्यू, संस्थाका पूर्व अध्यक्षज्यू, स्पेसली फाउन्डर चेयरम्यान नारायण गुरुङज्यू तथा पूर्व अध्यक्षज्यूहरू र एडभाइजरज्यू लगायत यहाँ पाल्नुहुने आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार। विशेष गरी 2007 सालमा जन्मेको धादिङ नुवाकोट समाज युकेले आफ्नो रीतिरिवाज, कला संस्कृति जोगाउनको लागि र स्पेसली अब्रोडमा जन्मेका हाम्रो अपकमिङ भावी पुस्ताहरूलाई यो हाम्रो कल्चर चाहिँ ह्यान्डओभर गर्दै जानको लागि जुन चाहिँ यो कार्यक्रम वर्षेनी गर्दै आउनुभएको छ, यो कार्यक्रम अझै हाम्रो अपकमिङ जेनेरेसनहरूले फलोअप गर्दै गएर अझै भविष्यमा बृहत रूपले अगाडि बढ्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
यहाँ बेचिहाल्छ नि यहाँ।
म आजको एउटा किराँत राई महाभारतको बारेमा
यहाँ एउटा यहाँ 10 5 पाउन्ड नै यसको लागि।
कालमा
यसलाई 5 पाउन्ड, एउटा 5 पाउन्ड मात्रै पहिला दुईजना लिने हो। 10 पाउन्ड एकछिन है।
भन्नुभयो यहाँको दुईवटा लक्ष्य आएको रहेछ। एउटा।
फुटबल प्रतियोगिता भएको थियो, 6वटा फुटबल टिमहरू सहभागी भएका थिए। सहभागी गर्दै सहभागीको लागि फुटबलको तेस्रो स्थानमा यो ठुलो उपलब्धि हो हजुर। त्यसै गरी अब सेकेन्ड प्लेस ओगट्न सफल, बिहानको खेलमा सेकेन्ड प्लेस ओगट्न सफल प्रेमजी, हजुरलाई पनि एकछिन राख्छु, तपाईँहरू तिनजनाको पनि फोटो एउटा खिच्नु पर्ला। योल्मो समाज युके, योल्मो समाज युकेबाट मलाई नाम दिनुभयो, योल्मो समाजको उपहार तपाईँहरूलाई प्रदान गर्नु भन्ने छ। मैले प्रमुख अतिथिज्यूलाई अगाडि निम्त्याउन चाहन्छु। Tigers, Nagarjuna Tigers team captain Pawan Bajracharya, 1, 2, 3। Well, and all the participants, यहाँहरू सबैलाई मुनि मुनि धन्यवाद दिन चाहन्छु। धादिङ नुवाकोट समाजको समरमा आयोजना हुने यस फुटबल खेलले हामी सबैको मन जितेको छ, हामी सबैको मन जितेको छ। नुवाकोट समाजको समर भेटघाट हेर्नकै लागि भनेर आउनुभएको र बिहान हामीलाई कार्यक्रममा प्रस्तुति पनि दिनुभएको, धेरै टाढाबाट चिन्ह तपाईँलाई उपहार संस्थाको अध्यक्ष धन पाठकज्यूले टक्राउँदै हुनुहुन्छ। यहाँको बसाइ व्यवहारमा शुभ रहोस्। तपाईँहरूको बसाइ यस सम्पूर्ण आफ्नै गाउँले भाइ दाजुभाइ दिदीबहिनी माझमा एकदम रमाइलो होस्। ट्रेजरर, ओहो, यहाँ फिफ्थ प्राइज आइसकेको छ। मैले ट्रेजरर मैले सेम सेम मिल्यो हजुर। चौथो उपहार प्रदान गरिदिनको लागि मैले भने अहिले मेन्दोमाया परिवार युकेको अध्यक्ष हरिसिंह वाइबाज्यूलाई स्टेजमा निम्त्याउन चाहन्छु। अब धेरै धेरै धन्यवाद मेन्दोमाया अध्यक्ष हरिसिंह वाइबाज्यू अनि फुपूलाई, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अब भने फुपू, अब तपाईँले एकदम भित्रबाट एउटा मात्र अङ्क निकालेर गइदिनु होला। ल है हजुर, यो आउने चाहिँ सुन हो, अब सुन हो, 24 क्यारेटको सुन।
यहाँ सबैले ताली बजाएर एकचोटि धन्यवाद दिइदिनु होला जय श्री कृष्ण ज्वेलर्स साउथ ह्यारोलाई। अब बहिनी मामा होइन, सबैको मुखमा सधैँ आइराख्ने नम्बर, तपाईँ हामीले केही भन्नुपर्ने हो र, त्यति नै हो र भन्ने नम्बर अहिले परेको छ। यो नम्बर हो बिचमा 0, 0, कलर हो पिङ्क, पिङ्क कलरले 0 हेर्नु होला बिचमा। कोहीसँग छ? हस्, त्यसो भए अब अगाडिको नम्बर भन्छु, सुरुको नम्बर 1 छ हजुर। र अन्तिम नम्बर यहाँहरूलाई खुल्दुली नराखिकन म भन्न चाहन्छु, के होला अर्को नम्बर? 10 101, 101, 101। हजुर, 16 आना सही, 16 आना सही। अब अर्को साथमा मात्र हो, कसैले पेम्बाज्यू तपाईँ यहाँ मैले देखिरहेको छु, उहाँको खटन बिहानदेखिकै छ हजुर। यो हल सबै डेकोरेसन गरेर जानुभएको, बिचरा थाक्नु त भएको छ होला, तैपनि यहाँ फेरि तपाईँलाई बोलाउँछु। Pink colour, pink colour 311। हर कार्यक्रममा।
धेरै धेरै धन्यवाद अनि सम्मान व्यक्त गर्न चाहन्छु। आफै मिठो आवाजमा गीत गाउनुहुन्छ मेरो लाउरे दाई, समाजसेवी कलाकार आदरणीय कृष्ण पाख्रिन दाईलाई धेरै धेरै धन्यवाद, सम्मान व्यक्त गर्न चाहन्छु। अहिले यहाँसँगै फेरि मेन्दो माया गाउन बाँकी नै छ, दाईसँगै गीत गाउन बाँकी नै छ। उहाँको आवाजमा गीत पक्कै पनि सुनिसक्नुभयो होला। सर्वप्रथम त धादिङ नुवाकोट समाजको यो समर भेटघाट कार्यक्रमका सभाध्यक्षज्यू, अध्यक्ष, आजका सभापति आदरणीय देव पाख्रिनज्यू, त्यसै गरी प्रमुख अतिथि हाम्रो प्रेम गाहा मगर दाई, विष्णुकाली दाई, यहाँहरू सबैजना अगाडि बस्नुहुने विशिष्ट व्यक्तित्वहरू, अतिथिज्यूहरू, त्यसै गरी यहाँ पाल्नुहुने, मलाई धेरै माया गर्नुहुने हाम्रो धादिङ नुवाकोट समाजका आमा बुवा, दिदीबहिनी, दाजुभाइहरू, यहाँहरू सबैजनालाई अनि गोर्खा मिडियाका प्रोप्राइटर मिलन तमु दाई लगायत सिङ्गो टिम, यहाँ धादिङ नुवाकोट समाज सबैजनालाई म गायिका मनमाया वाइबाको तर्फबाट स्वीकार्नुहोस्। लस्सो फ्याफुल्जी, नमस्कार हजुर।
मञ्चमा आसीन हुनुहुने सम्पूर्ण संस्थाका अतिथिज्यूहरू सबै सबैलाई, त्यसै गरी आजको यस कार्यक्रमलाई सभ्य र भव्य बनाउनको लागि उपस्थित हुनुभएका दर्शक श्रोता, आमा बुवा, दाजुभाइ दिदीबहिनीहरू सबै सबैमा म यहाँहरूकै प्यारी गायिका लक्ष्मी खड्काको तर्फबाट साङ्गीतिक नमस्कार। नमस्कार हजुर। त्यसै गरी मलाई विदेशमा रहेर पनि गीत सङ्गीतलाई अझ लोकदोहोरीलाई यति धेरै माया गर्ने दर्शक श्रोताहरू हुनुहुँदो रहेछ। मलाई धेरै खुसी लागेको छ। मलाई यहाँ यस स्टेजमा बोलाएर एउटा सुनौलो अवसर प्रदान गर्नुहुने आदरणीय दाई देवधन तामाङ दाई लगायत सम्पूर्ण धादिङ नुवाकोट समाज युकेको होल टिम, आयोजक टिम, कार्य समितिलाई नै म विशेष धन्यवाद दिन चाहन्छु। हुन्छ कि हुँदैन? त्योभन्दा पहिला चाहिँ मैले सधैँ सम्झिने गीत, मेरो लाइफको टर्निङ पोइन्ट भनौँ, मलेको पुलतरी भन्ने गीत छ। त्यो गीतबाट नै मलाई यहाँहरूले अहिले लक्ष्मी खड्का भनेर चिन्न सफल हुनुभएको छ। कतिले सुन्नुभएको थियो होला, कतिले सुन्नुभएको छैन। म त्यो गीत गाउन चाहन्छु, मलेको पुलतरी। कतिले सुन्नुभएको थियो? परानै भन्दा प्यारो छ म जन्मेको ठाउँ काना छ, घुम्नलाई धादिङ बजार जाउँ, आउनुहोस् लिन मलेको पुलतरी,
Thank you महासचिवज्यू, धेरै धेरै धन्यवाद। आजको चिफ गेस्ट NRN युकेका आदरणीय अध्यक्ष प्रेम गाहा मगरज्यू, त्यस्तै मित्रवत संस्थाहरूबाट पाल्नुभएका, भर्खरै निर्वाचित हुनुभएका अध्यक्ष, गुल्मी समाजको अध्यक्ष रुद्र थापाज्यू, त्यस्तै तमु समाज युकेको 16औँ, 17औँ वर्षको इतिहासमा नेपाली चेलीहरूलाई अगाडि बढाउने हिसाबले नेपाली महिलाहरूलाई कति पछि पर्ने भन्ने हिम्मत र जोस जाँगरका सहित बिन्दु घलेज्यू निर्विरोध निर्वाचित हुनुभएको छ। उहाँहरू दुईजनालाई हार्दिक हार्दिक बधाई दिँदै म त्यति धेरै बोल्न चाहँदैन, धेरै बोल्यो भने पोल्छ भन्छ। बोल्नुभन्दा अगाडि मैले आजको चिफ गेस्टलाई अब केही दिन नसके पनि एउटा कोसेली, सानो तोहफा, हजुरको कतै उसमा अट्यो भने यसो मैले लिएर आएको छु, हजुरलाई अगाडि पालिदिनको लागि हार्दिक अनुरोध।
Thank you. Thank you. हजुर, thank you, thank you.
अब मैले नबोलाइ नहुने, मेरो 9-10 वर्ष धादिङ तमु समाजको कार्यकाल बिताउने टाइममा विराज भट्ट ट्राभल कन्सुल कहिले पनि नाइ भन्नुहुन्न। मलाई लाजै लागिसक्यो, हिजो कुरा गर्दा पनि लाज लाग्यो, त्यति नभन्नु, तपाईँ पाल्नुहोस् मात्रै भनेको फेरि 200 पाउन्ड हालिदिइहाल्नुभएछ। हजुरलाई पनि एउटा सानो लभ टोकन मैले नेपालमा जाने बेलामा यसो कोरेर ल्याएको छु। Thank you. धेरै छैन, दुईटा, अब एउटा मात्रै बाँकी। अब यो हाम्रो संस्थालाई त छँदैछ, संस्थाको सबै मेम्बरहरूलाई त। अब बाँकी छ यो क्यामेरा समात्ने हामीले केही नभन्दा पनि, केही नदिँदा पनि, कहिले पनि उ नगर्दा पनि निस्वार्थ भावनाले पत्रकारको भूमिका निभाउनुहुने लन्डनको ख्यातिप्राप्त पत्रकार आदरणीय दाइ मिलन तमुज्यूलाई पनि एउटा सानो टोकन मैले ल्याइदिएछु। हजुर यसो एक्सेप्ट गर्नुहोला। धन्यवाद। बधाई दिँदै धेरै बोल्दा पनि काम हुँदैन भन्थ्यो। तर यसपालि हामी छौँ मान्छे, पोहोर जति त थिए छैन, तैपनि हामी यो संस्थालाई अब डुबाउनु हुँदैन, यो संस्थालाई अब अगाडि बढाउनुपर्छ, हास्यमा होस्य गर्नुपर्छ भनेर पाल्नुहुने, उता वेल्सदेखि, स्विडेनदेखि, यता कोर्बीदेखि, यता चाहिँ बर्मिङहमदेखि, अनि लेस्टरदेखि पाल र यता फार्नबरो, यता हाउसहोल्ड, यही लन्डनबाट अनि धेरै ठाउँबाट, विभिन्न ठाउँहरूमा धादिङ तमु समाजको कार्यक्रमलाई हास्यमा होस्य गर्नुपर्छ भनेर पाल्नुहुने सम्पूर्णलाई एकपल्ट शिर निहुरेर नमन गर्न चाहन्छु। तपाईँहरू बिना यो संस्था यसरी बढ्ने थिएन। त्यसो भन्दा भन्दै हिजो 2007 सालदेखि डोर्‍याएर पानी सार्दै आजको 16औँ, 16 इयरमा, 16 इयर, एकदम 16 भइसकेको छ, अब लक्क जवान भइसकेको छ। त्यो हुनाले योसम्म ल्याउने पूर्व अध्यक्षज्यूहरू, आदरणीय अध्यक्ष नारायण गुरुङज्यू, आदरणीय अध्यक्ष रामबहादुर गुरुङज्यू, त्यसपछि चोकबहादुर तामाङज्यू, त्यसपछि अब दुई कार्यकाल त मै नै होला। खै के मैले छुट्याएँ हजुर? इतिहास बिर्सिएको चाहिँ। पम आस्याङ त उहाँ संस्थापक, अहिलेसम्म उहाँले डोर्‍याएर, उहाँले छोड्नुभयो भने हामीलाई अलिक खुट्टा टेक्न गाह्रो हुन्छ। उहाँले एकदम थोरो सपोर्ट गर्नुभएको छ। त्यस्तै हिजो जन्मेदेखि नै यो संस्थालाई अगाडि बढाउन धादिङको only one major, Gorkha major रिटायर गोर्खा मेजर हाम्रो आदरणीय विष्णु घलेज्यू, त्यसपछि गोविन्दमान दाई सल्लाहकारज्यू हुनुहुन्छ। त्यस्तै यो त हाम्रो यो संस्थालाई यसो शोभा बढाइदिन पाल्नुभएका जस्तै आदरणीय तमु समाजको अध्यक्ष बिन्दु घलेज्यू, सुरेश घलेज्यू, त्यस्तै तामाङ सोसाइटी अफ युकेबाट पाल्नुभने भएका आदरणीय मेरो दिदी, उहाँ तामाङ सोसाइटीको भाइस प्रेसिडेन्ट र भेना साइमन तामाङज्यूलाई र त्यस्तै एम घलेज्यू हुनुहुन्छ, उहाँले पहिल्यैदेखि यो संस्थालाई धेरै सुझाव सल्लाह दिइरहनु भएको छ। त्यस्तै आदरणीय विराज भट्टज्यूको बारेमा त मैले भनेर त्यति भन्न मेरो शब्दै छैन, उहाँलाई कसरी धन्यवाद दिउँ। त्यस्तै हाम्रो यो संस्थालाई अहिले रमणीय साँझ बनाउनको लागि पाल्नुभएका कुमार योन्जनज्यू कलाकार हुनुहुन्छ। अब उता गोर्खा र धादिङ त्यति टाढा छैन, छिमेकी जिल्ला, आरुघाट वारी र पारी हो। त्यो भएको हुनाले यो मोडल डान्सर, एकदम चर्चित डान्सर र मोडल लक्ष्मी गुरुङ बहिनी पनि पाल्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै अब लक्ष्मी खड्का बसेरी, धादिङको बसेरी पर्छ, त्यतातिर दोहोरी भनेपछि हुरुक्कै हुन्छ। म एक दुईपल्ट बसेरीमा बसेको छु। बसेरीको लक्ष्मी खड्का बहिनीलाई वेलकम भन्न चाहन्छु। मैले अरू गेस्टहरू सबैलाई वेलकम, धन्यवाद दिँदै
thank you. रमाइलो गर्ने। जय धादिङ नोकट समाज, जय धादिङ नोकट समाज, जय धादिङ नोकट समाज। Thank you everyone.